साथीहरू, welcome back to my Palungtar nursery. आज चाहिँ हाम्रो चाहिँ काम भनेको बिहानै बिहानै एकदमै जाडो भएको छ, तर आज हामीले काम गर्ने भनेको चाहिँ हाम्रो चाहिँ पोली ब्यागमा माटो भर्ने काम छ है। यस्तो काम छ। यो डालिया फुल र पिटुनिया फुल चाहिँ हामीले रिपोर्टिङ गर्ने काम छ है। यहाँ माटो मोल, त्यसपछि भुस, कम्पोस्ट मोल, वनको माटोहरू लिएर आएर यसरी मोल बनाएर हामीले चाहिँ आज एकदमै तरिकाले उहाँ चाहिँ हाम्रो असिस्टेन्ट नर्सरी डाइरेक्टर हुनुहुन्छ होइन, त्यसपछि उहाँले चाहिँ यस्तो यो सानो पोली ब्यागलाई, यस्तो पोली ब्यागलाई है ठुलो पोली ब्यागमा हाल्ने कार्यक्रम भइरहेको छ र एकदमै राम्रो तरिकाले हाल्नुहुन्छ उहाँले चाहिँ। उहाँबाट धेरै कुरा सिक्न पाइरहेकोमा म एकदम खुसी छु र एकदमै राम्रो तरिकाले सिकाउनुहुन्छ उहाँले चाहिँ। यहाँ चाहिँ हामीले अब कम्पोस्ट मल, भुसले चाहिँ माटोलाई हल्का बनाउने काम गर्छ है, भुसले माटोलाई हल्का बनाउने काम गर्छ। अनि मोल भयो, गाईको मोल छ, त्यसपछि वनको माटो अनि पतकर मिसाएर हामीले चाहिँ सोइल बनाएको छौँ है, यस्तो माटो बनाएका छौँ। यो माटो चाहिँ एकदम मोलिलो हल्का हुने भएर बिरुवालाई एकदमै राम्रो हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ आज रिपोर्टिङ कार्यक्रम छ। अब तपाईँहरूलाई पनि फुलहरू चाहिन्छ भने झ्याप्पै आइहाल्नुहोस्। हामीसँग चाहिँ अहिले जाडो महिनाको फुलहरू लगभग 15वटा आइटमहरू छन्, सिजनल फुलहरू। अब तपाईँहरूले आएर लैजान सक्नुहुनेछ भन्दै हाम्रो चाहिँ सानो साइजको पनि छ डालिया, ठुलो साइजको पनि छ, सानो साइजको पनि छ पिटुनिया, ठुलो साइजको पनि बनाउनु लागेको यो चाहिँ। त्यसलाई अलिकति माटो निकाल्न पाए राम्रो हुन्थ्यो होला, त्यो अलिक माटो धेरै भयो। यसरी नै हामीले चाहिँ आज बिहानको काम पुरै हुस्सु लागेको छ, एकदम ड्यामडुम लागेको छ हुस्सु है। तपाईँको गामतिर ठामतिर कस्तो छ, बजारतिर कस्तो हुस्सु लागेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो नर्सरीको ब्लग? एकदमै राम्रो हुस्सु लागेको छ, शीतलहर परिरहेको छ, पानी परेको जस्तो सर्र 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 पानी परेको छ है, शीत परिरहेको छ, तर पनि काम चाहिँ निरन्तर भइरहेको छ है हाम्रो। अब म पनि सुरु गर्छु, मैले चाहिँ एकछिन यसो देखाउन लागिरहेको। अब म चाहिँ यहाँ आज डालिया र जिरेनियमको रिपोर्टिङ गर्ने काममा आज अगाडि बढेको छु। हाम्रो लालुपाते पुरै शीतलहरले पुरै लालुपाते त पुरै आइस भए। यो सिनेरिया फुल, यो फुलेपछि यस्तो बवाल हुन्छ, म तपाईँलाई देखाउँछु। त्यसको कारणले गर्दाखेरि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु, भिडियो लाइक गरिदिनुहोस्। यति राम्रो छ यो जलबेरा, उतापट्टि क्यालिन्चो र यो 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 र यो सबै जाडोमा फुल्ने फुलहरू है। उता फुलिरहेको छ भ्याकुते फुल वा डग फ्लावर भन्छ। यो भ्याकुते फुल चाहिँ यस्तो हुन्छ। यसको नाम किन भ्याकुते भयो होला भनेर मैले धेरै अनुसन्धान गरेँ र यो भ्याकुते हुनुको मेन कारण चाहिँ हेरी यस्तो यसले चाहिँ भ्याकुताले जस्तो गर्दा रहेछ क्या, यस्तो गर्दा हेर्नु है, यहाँ खिच्दिएपछि, यहाँ थिचिदिएपछि यस्तो यस्तो भ्याकुताको मुख जस्तो भएको कारणले गर्दाखेरि यसको नामै भ्याकुते फुल भन्छ है। सेम भ्याकुता कराउँछ नि, क्याउ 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 गरेर कराउँछ नि, हो त्यही भएर यसको नाम चाहिँ भ्याकुते फुल भएको रहेछ कि। यो चाहिँ पहेँलो कलरमा छ है। ल भ्याकुता कराउँछ नि असार साउनमा, यो खेतमा पोखरीमा बसेर एकदम भ्याकुता ट्यार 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 गरेर कराउँछ नि, त्यही भएर यो सेम भ्याकुताको मुख जस्तो छ है, हेर्नु न। त्यही भएर यसको नामै भ्याकुते फुल भएको है। ल अब यसो रातो पनि यस्तै हुन्छ, रातो पनि यस्तै हुन्छ। भ्याकुता सेम त्यहाँ तल छोइदिन पर्छ, आफै चाहिँ भ्याकुता जस्तो ट्यार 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 गरेर कानै खान्छ नि, त्यही भएर चाहिँ यसको नाम चाहिँ भ्याकुते फुल। नाम नराम्रो भए पनि फुल चाहिँ एकदमै झपक्क भएर फुल्छ है। फुलहरू सेतोमा पनि छ, यसमा पनि छ, यो पनि जाडोमा फुल्ने फुलहरू हो। र यतापट्टिको त नि सम्पूर्ण फुलहरू चाहिँ ऊ हो कि बगनबेली पनि जाडोमै हो। अरू फुलहरू त्यस्तो आहा भन्ने त खासै छैन अहिले, फुलेको जति सबै सकियो। यो चाहिँ पिटुनिया फुलहरूको राजा पनि भन्छ, विन्टर सिजनको फुलहरूको राजा हो यो। यसमा दुई तिनवटा कलर, दुई तिनवटा साइजहरूमा फुलेको छ। रातो यो फुल्दैछ, कुनै फुलिरहेको छ है। यो पनि एकदम राम्रो भेराइटीको फुल हो। यतापट्टि पनि टन्नै छ है। यो भयो भन्दा आजको भ्लग कस्तो लाग्छ साथीहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। भोलि म डेली भ्लग लिएर आउनेछु अब चाहिँ यो जाडो महिनाभरि, किनकि अहिले फुल भनेको एकदमै राम्रो फुल हो, फुल्ने फुल हो भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।